दर्शकवृन्द नमस्कार, म महेश्वर अधिकारी। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। आज हामी तपाईँलाई एउटा यस्तो महिला जसले आफ्नो नाबालक दुध चुस्दै गरेको बच्चालाई छाडेर 1.5-2 महिनादेखि बेखबर भएर बसेकी थिइन्। श्रीमान वैदेशिक रोजगारी क्रममा साउदी अरबमा थिए। खुन पसिना चुहाउँदै सुन्दर सपना साँचिरहेका नमराज कुँवर आफ्नो श्रीमती एकाएक घरबाट हराएपछि निकै चिन्तित थिए। बच्चो रोइरहेको थियो। आमा नहुँदा दुध चुस्न नपाउँदा रोइरहेको बच्चो र श्रीमती हराइरहेको श्रीमानको पीडा हामीले तपाईँमाझ देखाइरहेका थियौँ। यो घटना तनहुँको एउटा गाउँबाट सार्वजनिक गरिरहँदाखेरि ती महिला कहाँ हराइन्, कोसँग गइन् भन्ने बारेमा विभिन्न आकलनहरू भइरहेको थियो। भिडियो सार्वजनिक भएको केही दिन नबित्दै हामी पुनः तनहुँ पुगेका छौँ। उनलाई फेला पारेर हाम्रो भिडियो हेरिसकेपछि स्थानीय बासिन्दाले प्रहरीलाई बुझाउने प्रयास गरेका छन् र उनी 1.5-2 महिनादेखि जहाँ बस्दै आएका थिए, जुन घरमा बस्दै आएका थिइन्, कुन अवस्थामा बसाइ थियो भन्ने बारेमा सोही परिवारका आमा छोरासँग हामी कुराकानी गर्दैछौँ।
तिम्रो नाम के हो?
नवराज गुरुङ।
हजुर मम्मी हो?
हजुर।
छोराले बिहा गरेको हो त्यो उसलाई?
होइन, बिहा गरेको छैन।
के हो भन्नुहोस् यथार्थ?
यो यथार्थ कस्तो कुरा भने यो लगभग 22-23 गते होला सायद है। मैले पनि यति गते भन्ने थाहा भएन, किन म पनि एउटा किसानी काम गर्ने मान्छे हो होइन।
तपाईँ घर कहाँ हो?
म यहीँ तलतिर म भाडामा बस्छु, म यहाँ तलतिर भाडामा बस्छु।
बस्नु
मेरो मामी छोरी यहाँ तलतिर बस्छ। अनि यो यति नै गते हो भन्ने त मलाई यथार्थ थाहा भएन। 22-23 गतेतिर होला सायद आएको थियो अरे भन्छ, मैले देख्दा पनि देखिनँ सर।
पहिला पनि आएको थियो।
ऊ दबाई गर्न आएको अरे, यथार्थ कुरा ऊ औषधि गर्न हिँडेको अरे,
दबाई गर्न आमाले नै फोन गरेर पठाएको।
ठिक छ। अनि
उसको आमाले पठाएको भन्छ हामीलाई, त्यो पनि मलाई थाहा छैन होइन। आएछ गएछ मलाई थाहा भएन। अनि 27 गतेको दिन मेरो ठुलो छोरा यहीँ थियो। मेरो ठुलो छोरा गयो, उसको आफ्नो घरमा गयो भनौँ न, ऊ पोखरा बस्छ ठुलो छोरा बुहारीहरू, उनीहरू ऊ पनि गयो। अनि त्यो दिनमा त्यत्तिकै भयो। म बिरामी थिएँ, म ज्वरो आएर लास्टै म ज्वरो आएर सुतेको थिएँ यहाँ। म एक्लै रातभरि म एक्लै छटपटाएर सुतेँ। मेरो भाइलाई राति राति फोन गरेपछि मेरो दुईवटा भाइ आयो, मेरो छोरी पनि आए, नाति लिएर आएछ। राति राति 1 बजी 1:30 बजी आयो। अनि त्यहाँबाट के अरे भोलिपल्ट बिहानमा उसले लिएर गयो, औषधि औषधि गऱ्यो, यताउति गऱ्यो। मलाई ज्वरो अलिक कम भएको थियो। अनि त्यति भएर म उठ्न नसक्ने, मलाई टाइफाइड हुन पुगेछ। मैले टाइफाइडको औषधि खाएर मलाई अलिक ठिक भएको थियो, तैपनि म उठेर हिँड्न नसक्ने अवस्था थियो मेरो। 1 गतेको दिनमा म सुतिरहेको थिएँ। अनि ऊ आएछ मसन्तीको दिनमा, मलाई थाहा भएन है, म सुतिरहेको थिएँ घरमा।
केटी आएको मसान्तिको दिनमा
मसन्तीको दिनमा नानी भाटामा दिउँसो 4 बजेको त्यस्तै 3-4 बजे कति बजीसम्म म त्यो पनि सोधेको छैन है नानीलाई पनि। आएर अनि दिदी के अरे म त फुक्न भनेर आएको, सन्चो नलागेर सबै गर्छे।
तपाईँको छोरीले फुकफाक गर्थे?
उसको मन्दिर छ, गएर हेर्नु सक्नुहुन्छ अहिले है। ऊ 68 सालदेखिको हो। अनि के अरे त्यसले त्यसो भनेपछि फुफा गर्न आएको भनेपछि यहाँ कोरोनाको भवसार परेको 29 गते त यहाँ सबै उनै भइसकेको थियो,
सिल गरेको थियो,
सिल भएको थियो।
सिल भएको कोरोना निस्किएर।
मान्छे पनि हिँड्न दिएको थिएन।
अनि ऊ आयो मसन्तीको दिनमा 32 गतेको दिनमा भनौँ न, 32 गते आएछ। अनि मेरो नानीले भन्यो अरे अहिले कोरोना लागेछ, यहाँ सिल परेछ, त किन आइस? म त फुक्न आएको भनेर यहाँ बस्न पाउँदैन, मान्छे छिर्न दिएको छैन, त कसरी आइस भनेर म 8 घन्टा लाएर हिँडेर आएको। के अरे म फुक्न मात्रै आएको दिदी, यहाँ यस्तो भएछ, म 1-2 दिन बस्छु, आजको रात बस्छु, म भोलि जान्छु, भोलि पर्सितिर जान्छु, फुकेर औषधि गरेर जान्छु भन्यो अरे। अनि तिम्रो बाबुआमा कहाँ छ, के छ, तिम्रो बाबुआमाको फोन नम्बर ल्याऊ, म जिम्मेवारी लिन, भरे पुग्ला मऱ्यो भने मलाई समातेर लान्छ। म त एउटा उपचार गर्न आउने मान्छेले ठिक छ फुकफाक गर्ने, म औषधि गरेर म पठाउँछु, तर म बास बस्ने मेरो घरमा मान्छे छैन कोही पनि, ऊ एउटाबाट एउटा बच्चा छ उसको, छोरा ज्वाइँ बाहिर हुनुहुन्छ। अनि त्यसो भनेपछि होइन त्यस्तो केही नै होइन दिदी, म 1-2 दिन बस्छु, म औषधि गरेर मात्रै जाने हो, मलाई औषधि केही नै होइन, मलाई छोपेको छोपै गर्छ भन्यो अरे। भनेपछि अनि नानीले ठिक छ तेरो फोन नम्बर ले, आमाहरूको दाजुभाइ होला दिदीबहिनी होला, तेरो आफन्त कोही छ होला ले भनेर भन्दाखेरि मेरो कोही पनि छैन भन्यो अरे। कोही पनि छैन भने त कसरी आइस त, यसरी कसरी चिनिस्, कसरी आइस भन्ने कुरो के के भयो अब उनीहरूको कुरा होइन। भए पछाडि त्यहाँबाट त्यो दिनमा बस्यो। अनि 2-3 दिनपछि अनि मैले के भनेँ भने मलाई नानीले आएर मम्मी मम्मी यसरी आएर बसेछ, यस्तो गरेछ आछ भनेर भनेपछि त्यहाँबाट आइ, त्यो पनि आयो, म भटामै आएँ। आएपछि त्यहाँबाट मैले अनि कहाँ हो, के हो, कस्तोको छोरी हो, कसको बुहारी हो, कि के हो कि बा बिहा गरेको छैन भने त बिहा गरेको छैन भन्ने कुरा गर्यो, ढाँट्यो, बिहा गरेको छैन भन्ने कुरा नि गर्यो।
उसले ढाँट्यो तपाईँलाई? ढाँट्यो।
ठिकै छ, तिमी औषधि गर्न आएको भने सन्चो भएर जाऊ, तर यो बेलामा आउन हुन्थेन, तिम्रो परिवारको कसैको फोन नम्बर त छ होला नि, मेरो कसैको फोन नम्बर छैन ल, हामीलाई कन्फ्युज बनाइदियो। पछि ठिकै छ भने अब लकडाउन छ, खोज्दा कहाँ जाने, यसको घर कहाँ हो भन्ने कुरा पनि थाहा छैन, यसको परिवार को हो भन्ने कुरा पनि हामीलाई थाहा छैन, यो जात के हो भन्ने कुरा पनि हामीलाई थाहा छैन।
थाहा छैन।
थाहा नभएपछि त्यहाँदेखि यत्तिकै बस्दा बस्दा बस्दै अनि नानीले औषधि हिजो अस्तिसम्म औषधि गरिदिइराखेको छ है मेरो छोरीले, उसलाई औषधि गरिदिइराखेको छ। तर म यसो सोध्छु कि
उसलाई भएको चाहिँ के रहेछ?
यसको विचारमा अलिकति माइन्ड यसको ठिक छैन कि जस्तो मलाई त्यो लागेको छ है,
अलिकति माइन्डको प्रब्लम रहेछ।
माइन्ड सन्तुलन छैन।
त्यो छ कि जस्तो मलाई अलिकति ऊ लागेको छ यसको, लागिरहेको छ कि हिजो आज।
लागिरहेको छ।
किनभने ऊ यति उति बेला रुन्छ उति बेला हाँस्छ, उति बेला रुन्छ उति बेला हाँस्छ के, यो बोल्ने के बोल्यो भन्ने कुरै थाहा छैन के।
बोलेको कुराहरू चाहिँ याद हुँदैन।
आउँछ म भएठाउँमा आउँछ, मेरो नानी भएठाउँमा बस्छ, म भएठाउँमा आउँछ।
अहिले म्याडम तपाईँको छोरासँग चाहिँ बिहे गर्यो, उताको नौरा छोडेर यताको नौरासँग बिहे गर्यो भन्ने कुरो आइरहेछ।
त्यो
त भाइले चाहिँ कसरी चिनेको त्यो बहिनीलाई?
अब खास भन्नुपर्दा त अब इमोबाट अटोमेटिक अब कन्ट्याक्ट भयो होइन।
इन्डिया हुँदाखेरि नै?
नै यहीँ आएपछि मलाई याद छ गते पनि वैशाख जेठ असार, वैशाख जेठको 9 गते म यहाँ आएँ।
यहीँ आयो, यही साउन बढ्दा अरे।
9 गते आएर क्वारेन्टाइनमा मलाई राख्यो।
राख्यो।
अनि 15 गतेसम्म एक हप्ता राख्यो, नेगेटिभ पोजिटिभ के अरे नेगेटिभ आयो रिपोर्ट। त्यसपछि घर आएर 3 हप्ता बसेँ। त्यसपछि वैशाख जेठ असार, असारको 14 गते कन्ट्याक्ट भएको थियो। अनि असारको 14 गते कन्ट्याक्ट भएको थियो असार। अनि कन्ट्याक्ट भएपछि त्यस्तै असारको अन्तिम अन्तिमतिर अनि भेट्ने कुरो भयो। भेट्यौँ पनि।
दमौली गयो।
भेट्ने ऊ अलिकति उसलाई हेर्दा अलिकति टेन्सनमा थियो। अब नपत्याए उसको हात चेक गर्नु, हातहरू चेक गर्नु, मेरो लाइभै भिडियो कल गर्दा लाइभै मेरो अगाडि नै हात काट्यो।
ठिक छ, ठिक छ।
म एकदम डराएँ, आत्तिएँ। म गएँ पनि हस्पिटलमा म गएँ,
के भनेर हात काटेको उसले?
मलाई पनि थाहा छैन। भोलि अब भन्यो कि अब म त अब काममा अब अटो चलाएर हिँड्नुपर्छ है। अब अटो चलाएर हिँड्नु पर्दाखेरि म भ्याउँदिनँ भन्दाखेरि मैले अटो छोडेर म गएँ कि उहाँ भेट्न। अब हस्पिटल आइज, के अरे भर्ना गर्नु पऱ्यो, चलन पानी चढाउनलाई मान्छे छैन, एकजना मान्छे चाहिन्छ साथमा भने। ल ठिक छ नि त, म आउँछु भने। यहाँ गएर घरबाट गाली खाइ खाइ पनि घरमा थाहा थिएन।
भनेको इमोमा चाहिँ भाइको र उसको लभ परेको थियो।
कन्ट्याक्ट भयो, कन्ट्याक्ट
भाइ भोलिको दिनमा इमोको म्यासेजहरू सबै चाहिँ प्रहरीले खोज्छ होइन, प्रहरीले हेर्छ।
ए हुन्छ, म के अरे मोबाइल बनेको छैन, म मोबाइल बनाएर म देखाइदिन्छु।
होइन होइन भाइ, होइन, त्यो त मोबाइल बिग्रे पनि पछि खोज्नु मिल्छ। यस उसले चाहिँ म तिमीलाई धेरै माया गर्छु भनेर भनेको थियो नि त इमोमा।
पछि अब कुरा गर्दै गर्दै अब भेटियो होइन। भेटेपछि अब हस्पिटलमा सुरुमा भेटेको भनेको मैले हस्पिटलमा, किन मैले साथीहरू पनि लिएर गएको छु, किनकि
दमौलीमा।
साथी पनि छ, साथी।
म एक्लै गएको छैन, म दुईजना साथी पनि छ मसँग। अनि हस्पिटलमा गयो, हस्पिटलमा गएपछि अब सलाइन पानीहरू चढायो, के अरे अनि दबाईहरू लियो, त्यो भयो। अनि त्यसको फेरि त्यस्तै लगभग 4-5 दिनपछि भनौँ न एक हप्ताको बिचमा फेरि हस्पिटल आयो। हस्पिटल आएर यो दमौलीको त्यो छ नि के अरे भोल्टा चोर्नेरको ठुलो हस्पिटल कि के
कुनै हस्पिटल त्यहाँको?
त्यो हस्पिटलमा गएको टिकट रहेछ उसले कहाँ पहिले लिएको, त्यो टिकट छोडेर अनि फेरि यता भित्री हस्पिटलमा गयो। त्यहाँ गएर जाँदाखेरि यो पुरै शरीरको चेकअप गरायो। सबै चेकअप गराउँदाखेरि सबै ठिकै छ। अनि सुगरको चाहिँ अलिअलि देखा, सुगरको देखा भने। अनि अब मुटु दुख्यो भने फत्र फत्र भने अनि त्यसको पनि चेक गर्दा रिपोर्ट एकदम राम्रो आयो फेरि। अनि त्यो भनेपछि अनि
भनेको तिमी चाहिँ त्यसरी पटक पटक उसलाई गएर भेट्नुको कारण चाहिँ उसँग एक किसिमको आत्मीयता, एउटा प्रेम लभ जस्तो थियो।
अब प्रेम लभ भनौँ एक
तिमीलाई उसले बिहे गरेको छु भनेर भन्थ्यो भन्थेन?
त्यति बेलासम्म त थिएन
भनेको बिहे भएको छ, बच्चा छ भनेर उसले भनेको थिएन तपाईँलाई?
त्यति बेलासम्म म हस्पिटलमा गएर भेटेँ। अनि गएर उपचार गर्यो उसैले। मसँग त पैसा थिएन, म त यहाँबाट सुरु गाडी भाडा मात्र लिएर गएको, किनकि आफूसँग छैन, जुन कुरा छैन आफूसँग त मैले पहिल्यै भनिदिएको मसँग छैन, म सिर्फ गाडी भाडा मात्र गरेर आउँछु भनेको।
गएको।
उसले भन्यो हुन्छ मसँग छ, हस्पिटलमा जाने खर्च मसँग छ भन्यो। ल त ठिकै छ भनेर मैले गएर अब एकजना चाहिन्छ भने एक्लै आयो। अनि उसको आमासँग नि कुरा गऱ्यो। अब आमा राति फत्र फत्र भयो क्या। अनि आमाले भन्छ ल आऊ बाबु के अरे लिएर जाऊ फुक्नलाई भन्यो। अनि मैले सोचेँ तपाईँ पनि आउनु, अब उसलाई एक्लै कसरी पठाउनुहुन्छ भन्दाखेरि आमाले भन्नुभयो कि मेरो काम छ म आउन भ्याउँदिनँ भन्नुभयो।
जस्तो तिम्रो दिदीले फुक्ने काम गर्छ होइन, अनि तिम्रो दिदीले फुक्ने काम गर्छ भन्ने चिज उसलाई थाहा थियो? केटीलाई थाहा थियो?
केटीलाई
जो अहिलेको यो कुमार बहिनीलाई थाहा थियो?
थाहा थिएन,
तिमीले भन्यौ।
उसले अन्त अन्त पनि गएको, चारैतिर डुल्यो।
यसो तिमीले भन्यौ कि मेरो दिदीले पनि झारफुक गर्नुहुन्छ, एकदिन फुकौँ भनेर तिमीले भन्यौ। त्यसपछि तिमीले घरमा लिएर आयो।
आमा
मैले लिएर आएको होइन, जुन दिनमा आयो नि म त साथीहरूसँग उता खोलातिर थिएँ, एक्कासी फोन आयो। त्यसको लगभग म कति गते भन्दाखेरि 27 गते जुन दिन दाइ घरबाट हिँड्यो त्यो दिन म पनि गएको थिएँ। 27 अनि 28 गतेदेखि म कन्ट्याक्ट बिन भएको थियो।
जस्तो आमा उसको कुरा सुन्दाखेरि चाहिँ उनीहरू बिच पहिल्यै चिनजान भएको र एक दुई पटकसम्म भेटघाट पनि भएको भन्ने कुरा आयो।
अब
यहाँसम्म उसलाई भिडियो कल गरेर हात पनि काटेको भन्ने कुरा आयो होइन। भनेपछि यिनीहरू बिच चाहिँ प्रेम रहेछ, लभ चाहिँ रहेछ आमा होइन। तपाईँले के बुझ्नुभयो? चिनजान पहिल्यै भएर चाहिँ तपाईँको घरमा आएको त
म त
प्रेम लभ अब यस्तो हो कि मान्छेको शरीर अब बिमार छ, बिमार हुँदाखेरि जसलाई पनि माया लाग्छ। हेर्नुहोस्, अब कसै बिमार छ भने त्यो त आफूले कसैले पनि हेर्न सक्दैन, सिधै कुरो हो।
जस्तो उनीहरू घर बस्दाखेरि श्रीमान श्रीमती भएर बसे
छैन छैन छैन, मेरो नानी भर्खरै बच्चा परेको छ, मेरो नानी भर्खरै बच्चा।
उता टोलमा सोध्नु, म यता बस्छु, उतातिर गएर सोध्नुहोस्।
भए ऊ चाहिँ बिचमा घर जान खोजेन।
घर चाहिँ एकचोटि म घर जान्छु भन्यो, मैले
होइन, घर जान उसको म सायद त्यो मोबाइलमा छ होला, उसले फोन गर्दाखेरि म घर आउँछु भन्दाखेरि छोरी पनि लग्यो, सबै लग्यो भन्यो। उसले आमाज्यूलाई पनि फोन गरेको, आमालाई पनि फोन गरेको, म घर जान्छु भनेको थियो। तर घरबाटै नआइज भन्दैपछि अब जुन अब छोरी हो, छोरीको मुखै अब छोरी नै नभएपछि म के सहारा लिएर जाने, म कसको मुख हेरेर बाँच्ने भने ऊ आफैले रुँदै भने।
भाइले चाहिँ जस्तो यो केटीको चाहिँ आमालाई फोन गरेर यसको बानी ठिक रहन्छ, म यसलाई चाहिँ छोड्न चाहन्छु भनेर भनेको थियो,
मैले अब नम्बरै थिएन त मैले कहाँबाट गरौँ, फोनमा त नम्बरै छैन त।
मतलब फोनमा के अनि होइन मतलब
उसको मोबाइल मलाई याद छ, उसको मोबाइल हरायो, जुन मोबाइल हरायो। अब उसको म मेरो नम्बर त यहाँ दिदीसँग आएर माग्यो भनेपछि
भने तिमीले चाहिँ आफ्नो घरमा ल्याउनुको कारण चाहिँ उपरतिको एउटा माया भएर ल्यायो,
मैले ल्याएको होइन,
के भयो आफै आएको आमा?
आफै आएको। 29 गतेको दिनमा मैले भने 29
मैले भने नि
यसो
गतेको 32 गतेको दिन मसान्तीको दिनमा म साथीहरूसँग घुम्दै हिँडिरहेको थिएँ, एक्कासी फोन आयो, यसरी यसरी आएको छ भने ल आइज भनेपछि मलाई आयो।
जस्तो तपाईँलाई चाहिँ कति बेला थाहा भयो कि उसको चाहिँ बच्चा पनि रहेछ, बिहे पनि भएको रहेछ?
हिजो बेलुका मात्रै, हिजो हजुरको भिडियो हेरेँ त्यो पनि
मेरो भिडियो हेरी थाहा भयो तपाईँलाई?
तपाईँको भिडियो हेरेपछि
सर, म हिजो बेलुका यो पनि मलाई थाहा थिएन है। म खाना खाएँ, किन म अलिकति रोगी छु, म रोगी छु, सुगर प्रेसर यो कोलेस्ट्रोल हरेक थरीको मलाई, म रोगी छु।
अब
मैले दिनको हेरेँ यति दबाई आज म दबाई खाएको छैन, म टाउको ठोकेको छु बसेको छु यता
यस्तो हेर्नुहोस् है, अब तपाईँ मिडियामा
ल।
बाइक
अनि हिजो बेलुका खाना अनि कान्छाले यसले भन्यो मम्मीलाई खाना के अरे खानु मम्मी अलिकति खाना भन्यो। अनि त्यहाँबाट यतिले मलाई धेरै खाना है, म थोरै खान्छु खाना भने, थोरै खाना ल्याइदिएँ, यति खाएँ, साग पकाएर रहेछ, अनि त्यो सागसित खाएँ भात। खाना मात्रै खाएर भाँडो राख्न भ्याएको थिएँ, एउटा नानीले मलाई बोलाउन आउनुभयो, दिदी दिदी गरेर मलाई बोलाउ, यसरी नै बोलाउने, हातले बाहिर गोठाउने यसरी यसरी बोलायो। अनि झन् के भयो र नानी भनेर त, या आमा त्यो नानीको घर बस्ने नानीको के अरे चमत्कार हेर्न आउनु त दिदी यहाँ त भनेर भन्यो है। म त साराबाट खसिया जस्तै भयो, हेर्नु के भन्यो, म त नानीको घरमा भनेपछि त मेरो नानीको याद आयो मलाई त है। के भयो के भयो र भनेर त तपाईँको नानीको घरमा बस्ने त्यो केटीको त हेर्नु त दिदी के अरे भिडियोमा पुरै उ भएको छ त यहाँ हेर्न आउनु त भन्यो। गएर बसेर एकछिन हेरेँ, त्यहाँदेखि हेरेपछि आमा यस्तो यस्तो कि पहिल्यै थाहा पाएको भएको भए पनि जुन हालतमा म चौचौरी ल्याएर म त बुझाउँथेँ है। यो लकडाउन खुल्छ, लकडाउन खुलेपछि यसको कार चाहिँ यसलाई राम्रोसँग फकाउँछु, यसको फकाउने यसको दिमागै छैन। अहिले सोध्नुहोस्, यसले हुने कुरा पनि बोल्छ, नहुने कुरा पनि बोल्छ, यसले जता पनि बोलिदिन्छ क्या, जहाँ पनि बोल्छ।
भाइले चाहिँ कति बेला थाहा भयो कि उसको छोरा छ भनेर, के अरे छोरी छ भनेर?
मलाई पछि थाहा भएको हो, मलाई जब कुरा गर्दै गयो यहाँ आएपछि मलाई थाहा भएको हो।
कति बेला के भन्नु उहाँले, के भन्नु भयो?
होइन, मलाई उसले रोको रोइ गर्यो, अनि मैले फकाउँदै फकाउँदै गएँ, सोध्दै गएँ, सोध्दै गएको पछि त्यस्तो रहेछ। अनि उसले
ए मतलब उसले आफै भन्यो कि मेरो एउटा छोरी छ भनेर।
भन्यो मलाई घरबाट निकालिदिएको, मोबाइल हरायो मेरो, मैले किनेको मोबाइल हरायो, पैसा पनि हरायो, मलाई घरमा छिर्दै मेरो घरमै टेक्न नआइज भने म कहाँ जाऊँ के गरौँ भनेर रोयो, मेरो मैसँग बसेर रोयो।
मेरो भाउजूको भनेर भन्यो हामीलाई।
अनि अब ठिकै छ नि त, अब कहीँ छैन, अब लकडाउन खुलेपछि उसले भन्यो म काम गर्छु, कोठा लिख्छु, कोठा लिखेर म छुट्टै बसेर काम गर्छु, तर जान्न भन्यो।
भाइले यो कुरा चाहिँ जस्तो तिमीलाई त भनेको रहेछ नि त उसले कि मेरो छोरी छ, मेरो बिहे भएको छ, मलाई घरबाट निकालिदियो अथवा के के भन्यो, यो कुरा चाहिँ मम्मीलाई किन भन्नु?
मम्मीलाई कसरी भन्ने
यो कुरा चाहिँ मम्मीले युट्युब हेरेर, मेरो न्युज हेरेर, हाम्रो न्युज हेरेर चाहिँ थाहा पाउने अप्सन कसरी आयो?
अब एउटा कुरो सुन्नु न, अब उसले भने कि म लकडाउन खुलेपछि काम गर्छु, कोठा लिगेर बस्छु भनेपछि मैले भन्ने।
यसो म्याडम तपाईँसँग फरक कुरा, छोरासँग फरक कुरा भनेपछि त होइन, यो फरक फरक कुरा चाहिँ आयो। उसँग अलिकति घनिष्ठ भएर चाहिँ उसले आफ्नो कुराहरू भन्ने, मेरो बिहे भएको, मेरो बच्चा छ भन्ने तपाईँहरूसँग लुकाउने भनेपछि त केही न केही चिज चाहिँ यहाँ बिचमा इरर देखियो क्या। भाइलाई भन्ने, भाइले फेरि मम्मीले किन नभने त्यो कुरा?
अब त्यो कुरो मलाई त्यस्तो लागेन, किनकि अब ऊ आफै पछि जान्छु भनेर लकडाउन खोलेपछि म जान्छु।
भाइ अब ल ठिक छ भाइ, यसमा तिम्रो कुरामा अब आमा एकदम अननोन देखिन्छ, उहाँ चाहिँ इनोसेन्ट देखिन्छ होइन। उहाँलाई चाहिँ उहाँ भाइको करतुत के हो भन्ने चिज आमालाई पनि थाहा नभएको देखियो। तर तिम्रो र
तर मेरो छोराको बानी बेहोर, मेरो छोराको ऊ कस्तो छ भने त एउटा आमा हो, मलाई यसलाई कुरा यसको कुरा मलाई थाहा छ कि सर मेरो छोरा यस्तो छ भनेर।
हो नि, तर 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 तपाईँसँग पनि छोराले त कुरा त लुकाएको रहेछ।
यो कुरा लुकायो, मैले भनिरहेको छु, बारम्बार भनेको छु, तैँले यो कुरा पहिल्यै भनिदिएको भए यो हालत आउँथेन,
अब कसरी भन्ने ल हेर्नु, सुन्नु ल, म तपाईँलाई भन्छु, सुन्नु सुन्नु,
आउँथ्यो त भनौँ न।
यो हालत आउँथेन।
तपाईँले कसरी भन्ने है, मैले मम्मीलाई कसरी भन्ने, जब कि उसले नभन् भने मैले भन्न खोज्दाखेरि एकचोटि हेर्नुहोस्, उसको हात हेर्नु एकचोटि, नपत्यायो भने यो हात मम्मीलाई पनि मैले मम्मीलाई पनि अहिलेसम्म भनेन, किनकि उसले मेरो शिरमा राखेर मलाई बाचो दियो, नभन्
उसले काट्छ के
ब्ल्याकमेल गरे जस्तो।
नभन् भनेर।
नभन् भनेर भनेको अरे शिरमा
उसको हात हेर्नु, यहाँनिरबाट यहाँ यसरी तिनवटा, अनि यहाँनिर होइन जुन एकदम मेन म थरर कामेको त्यो
8 तिनवटा मात्रै 8 9वटा छ यहाँ त 7 8।
ल अहिले
रगत भन्नुहुन्छ नि, यो भुइँ हुन्छ नि, मैले एउटा यो मम्मीलाई पनि थाहा छैन, एउटा तन्ना पुरै तन्नाले पुसेर तन्ना मैले फालेको छु।
ल म्याडम, अब तपाईँ के चाहनुहुन्छ?
मैले के चाहने, मेरो छोरासित आएर भित्रेको पनि होइन, मैले मगैदा ल्याएर मैले भित्राएको पनि छैन।
छोरा निर्दोष छ,
कहाँको म त लकडाउन खुल्छ म पठाइदिन्छु, खोज्छु पठाउँछु भनेको थिएँ। अब के अरे छिमेकीले नि सोध्नु, छिमेकीले नि सबैले त्यही भनिरहनु भएको छ। अनि हिजो बेलुका मात्रै त्यसो भएर त्यो नानीले बोलाएको मैले हिजो बेलुका मात्रै थाहा भयो। हिजो बेलुका मिडिया हेर्दा ल आएर हेर्नु भने मैले हेरेपछि त्यहाँबाट यो कुरा के हो कस्तो हो भन्दाखेरि मैले बल्ल हिजो बेलुका पछि मैले तुरुन्त मैले यहीँ लिएर आयो।
तपाईँको छोरा ठिक छ, तपाईँलाई त्यसको लागि धन्यवाद छ। तपाईँको छोरा निर्दोष छ, मतलब निर्दोष छ, निर्दोष छ, तपाईँको छोराको गल्ती छैन।
छैन मेरो छोरा एकदम छ, निर्दोष छ, छैन।
ल ठिक छ।
अनि म एउटा कुरो अचम्म लाग्यो, ल ठिक छ होइन, अब तपाईँले मैले के अरे भिडियो पनि हेरेँ, 11,55,000, ल मानिलिउँ 11,55,000 मैले एक महिनामा खान्छु होला, ल भन्नु, आफै सोच्नु, त्यो सोच्नुपर्ने कुरो।
हो, भाइमाथि त्यो पनि चार्ज त्यहाँ आउँछ अनुसन्धान आउँछ, त्यो चिज के हो?
किनकि म त इन्डियाबाट आएको एक के अरे जेठको 9 गते आएको र एक महिना म घरमा थन्केर बसेँ।
9 गते आइपुगेको।
अब भाइ तिमीले बिहे नै गरेको छैन, मेरो श्रीमती नै होइन, ऊ चाहिँ यसरी झारफुक मात्रै गरेर आएको भनेर भनिसकेपछि अब फेरि 11 लाखको जवाब दिइरहनु परेन।
होइन होइन नि त, किनकि म माथि त आरोप आयो नि त, किनकि आरोप आएपछि त त्यसलाई त क्लियर गर्नुपर्छ,
सुन सुन भाइ, भाइ सुन न, अब तिमीमाथि त उसलाई बिहे नै गरेर ल्याएको आरोप छ नि होइन?
अनि त त्यसलाई त क्लियर त गर्नु पऱ्यो नि त।
ल ठिक छ। अब तिम्रो के छ भने तिम्रो र आमाको कुरामा अलिअलि इरर देखिन्छ है, कुराहरूमा अलि मिलिरहेको छैन। अब बाँकी कुरा प्रहरीले अनुसन्धान गरेर चाहिँ खराउँछ।
अनि ठिकै छ, त्यो फरक भएन।
अब यो जुन तिमीमाथि आएको जुन 11 लाख प्लसको जुन ऊ छ त्यो पनि क्लियर पार्नु है त। ल तपाईँले छोरा चाहिँ मेरो निर्दोषै छ भन्नुहुन्छ
त्यही अघि पनि त्यस्तै कुरा गर्दाखेरि म तैँले पैसा कति बोकेर ल्याएको थिइस् त आउने बेलामा जुन दिनमा त आइस्, मैले 65 रुपियाँ बोकेर आएको थिएँ भनेर भनेको छु तैँले।
भनेपछि तपाईँलाई एक महिनासम्म लगभग म्याडम एक महिनासम्म ऊ तपाईँको घरमा बस्यो, तपाईँलाई चाहिँ धेरै चिज झुटो बोलाएर रहेछ होइन?
झुटो बोलेको छ। अब के अरे बोल्दा बोल्दा नि मैले किन यसरी मेरो छोरी हो
तपाईँको छोरी हो, तपाईँको छोरी हो, तपाईँ झारफुक गर्ने तपाईँले हो,
हजुर।
तपाईँले चिनेर ऊ आएको यहाँ
ऊ एकचोटि पहिला पहिला है यस्तो भयो।
यहाँ आउनु। तपाईँले अब तपाईँको भाइमाथि नै यो कुरा आएपछि बोल्नु पऱ्यो नि त।
होइन, म उता गएँ। नमस्ते है।
नमस्ते।
अनि के भन्दाखेरि अनि साउनकै महिना हो है, कताबाट थाहा पायो होइन, आयो। अनि आएपछि अनि त्यहाँपछि अनि तिमी बिरामी भन्छौ है, तिम्रो आमा बाउ तिम्रो दाजुभाइ होला, तिमी म जिम्मा लिन सक्दिनँ, म सन्चो छैन, म भोलिपल्ट ध्यान गर्न उहाँ आदिमूल जान थियो है। भोलिपल्ट सबैजना गयौँ होइन, म सक्दै सक्दिनँ हेर, ऊ ढलिदियो कि ढलिदियो, म उता ढलिदिएँ।
त्यहाँनिर बस्नु।
अनि त्यहाँ सबैजना छन् कि अनि मैले यस्तो तरिकाले उठाएँ कि होइन, म सक्दिनँ, तिमी कहाँ जाने जाऊ भनेर मैले भन्थेँ, दिदी म यत्रो टाढो के गरेर जाने भने होइन, जे गरेर जाऊ हेर, म न तिम्रो आफ्नो मान्छे आए न कोही आए होइन, अब म जीवनलाई तिमी भोलि उक्लो गयो भने त म जान्छु होइन, मैले नि त होइन।
यस्तो मैले धेरै कुराहरू बुझेँ, धेरै कुरा मलाई भनिरहनु परेन।
हजुर हजुर हजुर
तपाईँकोमा झारफुक गर्न आयो, तपाईँले झारफुक गर्नुहुन्छ, यही होइन त?
हजुर हजुर
ऊ चाहिँ यत्रो महिना जस्तो लगभग महिना दिनभन्दा बेसी समय चाहिँ तपाईँसँग बस्यो कि भाइसँग बस्यो?
हजुर हामी सबैसँग बस्यो होइन, तर मैसँग धेरै बस्यो होइन। अनि
भाइ मतलब भाइ बुहारी भएर त बसेन।
सबै छन् है, सबैजना छन्, यसरी उसो गरे। अनि 1 गतिको दिनमा यहाँ लकडाउन पुरा यस्तो सिल छ है, 2 बजीतिर आयो, 2 बजी लगभग 3 बजी अनि त्यही 1 2 1 त्यस्तोको उसमा कि।
मसन्तीको दिनमा हो।
अनि अझै तिमी किन यसरी आएको लौ भने, म त फुक्न भनेर आएको, तिमी फुक्न भनेर यस्तो यसमा खबर छैन, फोन छैन, किन आयो तिमी भन्दाखेरि म त लास्टै भयो दिदी, मलाई आज एक दिन यहीँ बस्छु नि है भन्यो। अह हुँदैन हुँदैन हुँदै हुँदैन, किनकि मलाई अप्ठ्यारो पर्छ नि त होइन, म पनि त भात खाने योगको खाएको छैन होइन। हेर नानी, तिम्रो बाउ आमा
तपाईँ झारफुक गर्नु भनेपछि तपाईँलाई धेरैले विश्वास पनि गरे होला नि, होइन?
हो सबै आउने जाने सबै गर्छ।
होइन, आउने जाने छ होला, अझ नजिकबाट भन्दा त अझ टाढा टाढाबाट
हजुर
टाढाबाट आउँछन्,
आउनुहुन्छ होला।
टाढाबाट आउँछन् होइन।
भनेपछि तपाईँमाथि नै यसले तपाईँको चाहिँ अलिकति त्यो भइदिन्छ भने तपाईँको भाइले बिहे गरेको होइन, यति नै भन्नु।
हजुर हजुर हजुर, भाइले बिहा गरेकै होइन कि। अनि त्यहाँपछि चाहिँ अनि के भयो भन्दाखेरि नि आयो, अनि ठिकै छ, आयो बस्यो। अनि आमा बाउको फोन नम्बर दियो भने त मेरो सौतानी आमा हो भन्यो। यसरी भगवान् सत्यनारायण छन् होइन, सबै छन्, मैले सबैलाई पनि भने अरूलाई पनि भनेको थिएँ कि, तर ठिकै छ आयो। अनि सौतानी आमा हो हेला गर्छन् भन्ने कुरा गर्यो, ठिकै माया नि लायो, पैसा छैन मसँग एक रुपियाँ, लुगा एउटा आउने लुगा पनि ल्याएको थिएन मैले, हाम्रै लुगा लाएर बसेँ कि।
जुन कपडा छ अहिलेसम्म त्यही छ कि
ए मतलब
अनि
कपडा पनि
ए घरको कपडा लाएर आएको हो।
त्यही लगाएको छ।
हामीले एउटा झोला र एउटा पछाडि झर्ने झोला र क्याप टोपी र अनि त्यही अहिले लगाएको लाएर आयो होइन।
हस्, तपाईँहरूलाई धन्यवाद छ।